Please subscribe, like, comment our channel.
उदाहरणहरू हेरौँ हामीले अहिले। अब जस्तै सबैको उच्चारण के हुन्छ यसमा?
क ख
झुन्डेर यो आयो, यो आयो, अब यो त नर्मल भइहाल्यो।
खाक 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 खाक।
सबैको उच्चारण के हुन्छ?
खाक खाक खाक।
खाक हुन्छ। नर्मल यस्तो यो खाक भयो जस्तै हुने भयो। हैन? अब दोस्रो हेरौँ। दोस्रोमा त चेन्ज हुँदैन। झुन्डेर आयो भने पनि के चाहिँ उच्चारण हुन्छ?
न।
नरा नान भयो हैन? No change. अब तलपट्टिको जस्तै यो आयो, यो आयो, यो आयो,
दा दा दा
यो आयो,
दाल।
यो आयो, यो आयो, अनि यो आयो। सरी, सबैको उच्चारण के हो?
दा दा दा।
द हो र त सुरुमा द आयो, द पढ्ने हो र त द आयो भने द सुरुमा आयो भने के पढ्ने हो? के पढ्ने हो?
थ थ।
हाँ, भनेपछि के भयो त अनि?
था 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 था।
थात चाहिँ भयो। यसको उच्चारण चाहिँ के भयो? थात भयो हैन? अनि यो चाहिँ ल झुन्डेर आयो भने के पढ्ने? के अरे यो अक्षर चाहिँ झुन्डेर आयो भने के पढ्ने?
ल।
ल पढ्ने। अब मको माथि आयो नि तल आयो नि जहाँ जहाँ आए पनि के पढ्ने हो?
म।
म नै पढ्ने हो। अनि तलको ब र फ चाहिँ झुन्डेर आयो भने के पढ्ने हो?
ब र फ आयो भने प पढ्ने हो।
यसलाई के पढ्ने? अनि यसलाई के पढ्ने? मिनिङ हेरिराखेन भने हामीले उदाहरण मात्रै हेरेको हो अहिले चाहिँ।
फा फा फा।
यहाँ अर्थ नलाग्ने शब्दहरू पनि छ। दुइटैको चाहिँ के हुन्छ उच्चारण चाहिँ फाप हुन्छ। यो पनि पजो पढ्ने हो, यो पनि पजो पढ्ने हो। फ आयो भने पनि झुन्डेर आयो भने के पढ्ने? प पढ्ने। ठिक छ नि? यो लास्टको अक्षरको फेरि के हो? लास्टको अक्षरको के पढ्ने हो?
म आन।
माथि आयो भने भवेललाई सहायताको रूपमा काम गर्छ, तल झुन्डेर आयो भने के पढ्ने? बल्ल ङ पढ्ने हो।
हो त।
सिङ्गल फाइनल कन्सोनेन्टभित्र चाहिँ यही कुराहरू भयो। एकल अन्तिम व्यञ्जन बुझिन्छ नि यो। धेरै कुराहरू त पहिले हेरिसकिए, यो हेरिए, यिनीहरू पनि एकचोटि हेरेको, यहाँ जसम्म यो थ र ह बाहेक अरू हेरेको होइन, अनि अरू पनि हेरिए सर र अनि यो फ चाहिँ यहाँ थपिए। एक्स्ट्रा थपिएको भनेको पहिला पढेर हामीले रिभिजन भएको मध्ये चाहिँ एउटा यो ख थपिए, अनि थ र ह र अनि फ हो, त्यति हो थपिएको, अरू चाहिँ सेम त्यही कुराहरू हो। यसको उदाहरणहरू चाहिँ गर्नुपर्छ। उदाहरणहरू हेर्ने, अर्थ लाग्ने उदाहरणहरू। यो त अर्थ लाग्ने होइन। अब यसरी यहाँ यो आउँदा नि यही पढिन्छ, यो आउँदा नि यो पढिन्छ भन्ने छ। अब कहीँ कहीँ कुनै कुनै अर्थ नलाग्ने शब्दहरू पनि छ। उदाहरण हेर्नुपर्छ।
उदाहरण पनि हेरौँ। ग र ख आयो भने चाहिँ झुन्डेर आयो भने चाहिँ फाछिमको रूपमा आयो भने के पढ्ने? क पढ्ने। न फाछिमको रूपमा आयो भने जहाँसुकै आए पनि नै पढ्ने। द स ज छ थ ह यति अक्षरहरू चाहिँ झुन्डेर आयो भने चाहिँ के पढ्ने?
त।
त पढ्नु पर्यो। अनि तलको अक्षर चाहिँ यो र ल र र ल पढ्ने हो। अब यो र माथि आउँदा तल आउँदा ल पढ्ने। अनि म चाहिँ तल आयो नि माथि आयो नि जहाँ आए पनि फाछिमको रूपमा आए पनि म जो पढिन्छ। अनि फाछिमको रूपमा चेन्ज हुने भनेको अर्को के? फ। फ र अनि बलाई चाहिँ झुन्डेर आयो भने चाहिँ फाछिमको रूपमा आयो भने चाहिँ के पढ्ने हो?
ब।
यो दुईटा फाछिमको रूपमा आयो भने के पढ्ने?
प।
प पढ्ने। यो फाछिमको रूपमा आयो भने ङ पढ्ने हो।
ङ।
बुझिएछ नि?
अँ।
एक्स्ट्रा के थपिएछ? एउटा यो ख थपियो अनि त्यसपछि यो र यो चाहिँ थपियो, अरू यो थपिएको यति हो। अरू हेरिसकिए सर। जस्तै उदाहरणहरू हेरौँ। एक नम्बरमा के एकल अन्तिम व्यञ्जन अन्तर्गतको हामीले उदाहरण हेर्दैछौँ, जसमा अब सुरुको चाहिँ हामीले यो गियक अक्षर अनि ख अनि क आउँदाखेरि चाहिँ के हुन्छ उच्चारण भन्दाखेरि जहिलेसुकै क हुन्छ। झुन्डिएर फाछिममा चाहिँ फाछिममा के आएको छ? क ख ग ग ख क आएको छ भने सबैको उच्चारण चाहिँ क हुन्छ। जस्तै उदाहरण चाहिँ छेक लिन सक्छौँ हामीले। छेक भनेको किताब हो। त्यस्तै यो क भनेको यहाँ आएको छ फाक, क को क जो उच्चारण हुन्छ झुन्डेर आउँदा। त्यस्तै बुवक, बुवक, बुवक भनेको भान्सा हो। यहाँ ख आए तापनि हामीले उच्चारण चाहिँ के गर्छौँ? क गर्छौँ। फाछिमको रूपमा ग ख क आएको छ भने सबैको उच्चारण के हुन्छ? सबैको उच्चारण चाहिँ क हुन्छ भन्ने बुझ्नु पर्यो। फाछिमको रूपमा भनेको झुन्डिएर आएको रूपमा भन्न खोजेको है, त्यो चाहिँ बुझ्नु पर्यो। फाछिम भनेको झुन्डिएर आएको कन्सोनेन्ट भनेको। जस्तै नमा चाहिँ अब फाछिमको रूपमा आयो भने चाहिँ न जो पढ्ने भयो। फान भनेको आधा, फिन भनेको रित्तो, मान भनेको 10,000 हैन। अब यो तेस्रो नम्बरमा हेरौँ। तेस्रो नम्बरमा चाहिँ अब धेरै पार्टहरू छ यसमा चाहिँ, जस्तै द स ज छ स थ ह यिनीहरू जुनसुकै अक्षर आयो भने पनि सम्पूर्णको उच्चारण चाहिँ हामीले झुन्डेर आयो भने फाछिमको रूपमा आयो भने चाहिँ के गर्ने हो? त गर्ने हो। जस्तै उदाहरणहरू मैले यहाँ लेखिदिएको छु। यो सुरुको अक्षर द चाहिँ झुन्डेर आएको छ भने के उच्चारण गर्ने? त उच्चारण गर्ने। यसको उच्चारण के हुन्छ? खोत हुन्छ। नर्मली सुरुमा ख पढिन्छ, तर कोत भन्ने चाहिँ धेरै जसो युज हुन्छ पढ्नमा। तुरुन्तै भनेको यसको अर्थ चाहिँ। त्यस्तै ओत, ओत भनेको कपडा हो, यसलाई पनि त पढिन्छ, स हो, यो दोस्रो भयो। तेस्रोमा यो ज चाहिँ झुन्डेर आयो भने के पढ्ने? त जो पढ्ने हो। नात, नात भनेको दिउँसो हो, रातिलाई फाम भन्छ। त्यस्तै यो छको उदाहरण हेरौँ। कोच, लेख्दा कोच। त्यस्तै हामीले के हेर्दै थियौँ अहिले? लेख्दा कोच, पढ्दाखेरि कोत। कोत भनेको फुल भयो। त्यस्तै फात भनेको चाहिँ बारी हुन्छ हैन। यो थ लेखिए पनि पढ्दाखेरि चाहिँ त पढिने भयो, प्रोनाउन्सिएसन चाहिँ फात भयो। फात भनेको बारी। यहाँ छ प्लस ओ छो हो है, यो छो था हो, यो ह हो, यो था हो। तर पढ्दाखेरि चाहिँ छोत्ता अथवा छोत्था पनि भन्छ। यो भनेको राम्रो हुनु हो। यसरी चाहिँ हामीले उदाहरणहरू, तीनटा उदाहरणहरू चाहिँ आज हेऱ्यौँ। अब अरू उदाहरणहरू चाहिँ भोलिको क्लासमा सरस्वती अगाडि हेर्नेछौँ। एकचोटि चाहिँ सरर हेरौँ अझै। गियकको अक्षरहरू ग, ख, क आएको छ भने तिनीहरूको उच्चारण चाहिँ के हुन्छ? झुन्डेर फाच्छिमको रूपमा क हुन्छ। न आएको छ भने चाहिँ अब जहाँ पनि नजो भयो। द, स, ज, छ, स, थ, ह आएको छ भने झुन्डिएर फाच्छिमको रूपमा चाहिँ यिनीहरू फाच्छिमको रूपमा आएको छ भने झुन्डेर आउनु भनेकै फाच्छिमको रूपमा आउनु हो। फाच्छिम भनेकै झुन्डेर आउने अक्षरलाई फाच्छिम भनिन्छ। यो फाच्छिम लेखेको टल्केर नदेखिएको हुनसक्छ, यहाँ पनि लेखिदिएँ मैले फाच्छिम। फाच्छिम। द आयो, स आयो, ज आयो, छ आयो, स आयो, थ र अनि ह आयो भने सम्पूर्ण अक्षरहरूलाई चाहिँ हामीले फाच्छिमको रूपमा आएमा चाहिँ त चाहिँ प्रोनाउन्सिएसन गर्छौँ। यो उदाहरणहरू चाहिँ हेरियो, तीनटा उदाहरणहरू। अरू बाँकी उदाहरणहरू चाहिँ भोलि क्लासमा चाहिँ हामीले हेर्छौँ। आजलाई यति गरौँ। खामसाहाम्निदा।